सबैलाई नमस्कार। वरिष्ठ कथाकार मधुवन पौडेलज्यू र धर्मपत्नी सीता पौडेलज्यू र साथीहरू, यसरी उभिँदाखेरि मुटुको धड्कन बढेको छ। विनोदजीले भने जस्तै हामीले यही हलमा उहाँ साहित्यकारको हैसियतले हामीले उहाँलाई सम्मान गरेका थियौँ, स्वागत गरेका थियौँ न्युयोर्कको बसाइमा। र आज त्यसै गरी साहित्यकारहरूको जमघटबाट उहाँलाई चाहिँ विदाई गर्दैछौँ, एउटा औपचारिक विदाई। र अघि साथीहरूले भनिसक्नुभयो, एउटा टेक्नोलोजीको जमाना छ, यो भौतिक रूपले हामी दिनदिनै भेट्ने, टेलिफोनमा कुराकानी गर्ने त्यस्तो खालको अनुकूल नभए पनि वैचारिक रूपले हामीलाई एउटा साहित्यकारको नाताले एउटा सिर्जना यात्रा यहाँको प्रदेशमा रहेका विभिन्न साहित्यिक गतिविधिहरूमा उहाँको अभिभावकत्व सदा हाम्रो सधैँ जीवित रहनेछ भन्ने कुरो मैले विश्वास लिएकी छु। र व्यक्तिगत बयानका कुरा गर्दा हाम्रो ज्योतिजीले लेखेका कुराहरू एकदमै झन् मनमा चाहिँ छाप परेर बसेका छन्। मैले पनि यहाँ न्युयोर्कको बसाइ लगभग मेरो 5-5.25 वर्षको भयो र यहाँ मिसनमा हाम्रो धेरै नेपालीहरूको कर्मचारीहरूको यहाँ चाहिँ जमघट छ। बेला बेलामा पार्टी भोज आदि इत्यादि हुन्छ र कहिलेकाहीँ म पनि सहभागी हुने गर्थेँ। र एउटा वरिष्ठ युएनको हाम्रो यो मिसनको एउटा महत्त्वपूर्ण।